भुजेलको देवी मन्दिर मनोहारी लाग्दछ। अकला देवीको अर्थ अलंकार अर्कै छ। लक्ष्मीनारायण कालिका मन्दिर हरियो फाँटका बीचमा जनठेगान चिनाउने चिनारी बनेका छन्। यहाँका चौतारीमा कोही माथिबाट झ्याउरे गाउँदै झरेका छन्, कोही चुड्का गाउँदै चलेका छन्, कोही सिलोका हाल्दै रमेका छन्। आमाहरू मागल गाएर मङ्गल बोलाउँदैछन्। ख्यालीमा खेल्नेहरूको फुर्ती जाग्दो छ। कुमाल जातिको झाम्रीको झम्को क्या विचित्र।
ज्ञान निधे सनातन हरे शीर्षे सजाइन विभो, हाम्रा दण्डवत प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभु।
माउन गए पहिला तिना रथ भए, दोस्रो अर्थ बुझेर ल्याउन सके रामचन्द्र वनमा गए।
तीजको गीत, झोराको झङ्कार दुर्लभ लाग्दछ। पञ्चै बाजाको गर्जनले जगत जागेको छ। यसैमा रामपुर जीवन्त भएको छ। रामकुवाको पानीले यो भूमि पवित्र छ। शिव मन्दिर, बिरुवा देवी, गणेश, विश्वकर्मा मन्दिरले विभूषित यो भूमि। यहाँको बस्तीका मानव अन्त झैँ झोक्राएका छैनन्, राम रसमा रमिरहेका छन्, हर्ष विभोरले रमाएका छन्, बालन नाचेका छन्, भगवान विष्णुका दशावतार गाएका छन्, पिँढीमा बसेर गीत गाउँदै माया लाएका छन्। विश्वकर्मा समुदायमा प्रचलित चरित्र नृत्य हेर्न लायक छ। लाखे नाचको फूर्ति क्या उत्साहप्रद।
बडा वृक्ष, वर, पिपल, शमी, लाकुरी, काभ्रो, पाखुरी, चाँप, आँप रोपेका चौतारी प्राकृत मन्दिर। शीतलता, चरीको वास, बटुवाको आश्रय, पञ्चभेला, पर्वको मेला चौतारीका आकर्षण। सिद्ध बुद्ध बस्ने पहराका गुफाहरू प्रकृति पूजित छन्। निवास समीपमा सदाशिव छन्। यिनकै आड भरोसामा जनता निज निज कर्म गरिरहन्छन्। कर्म व्यवहार सकेर उनीहरू संस्कृतिमा रमाउँछन्। कतै गाई जात्रा निकाल्छन्, कतै लाखे नचाउँछन्, कतै विवाहका लागि पाहुर पकाउँछन्, कतै कीर्तनमा अहोरात्र राम नाम गाइरहन्छन्।